भन भन कता फोन पनि गर्दैनस्, के हो?
साथी, पैसा चाहिएको थियो यार, मलाई साह्रै अभर परेको छ।
किन, के चाहियो र त्यस्तो आवश्यक?
मैले एउटा बाइक किन्न खोजेको, पैसाको अलिक अपुग भयो के।
ए हो, ल राम्रो छ त, किनेको किने राम्रो छ किन्न त। कति चाहियो र मलाई?
धेरै होइन, 3 लाख मात्रै हो।
ए मात्रै? ए थोरै रहेछ त, त्यति थोरै पनि के माग्छस् केटा?
दे न, अर्को महिना त तिरिहाल्छु नि।
मागेपछि यसो 2-4 करोड माग्ने यार, हामी यसो 1-2 हजार कमाउनेसँग लास्टै माग्छस्, करोडै माग्न।
ए ल्याङ नगर्न यार, दे यार।
केही कार्यक्रम त्यस्तो छुट्टै विशेष कसैको केही थियो कि? कि त यसो बिहा गर्नु लागेको छस्, बिहा गर्न आँटेको छस् तैँले?
त्यस्तो त होइन, अस्ति पिकनिक गएको केटाहरू सबको बाइक छ यार, आफू चाहिँ एक्लै भुक्का भइयो नि त।
त्यो सरोज गएको छ, गइरहेको छ जेठ केटाले, त्यहीसँग माग्न। अब तिरेको छैन सल्लाह उसको पैसा पनि तैँले, अब त्योसँग होला बरु अलि, खै त्योसँग भन्न एकचोटि दिइहाल्छ कि।
के हो, त्योसँग सापट्टि लिएर गएको, अब त दिँदैन होला यार। त्यत्तिकै साथीहरू यसो भेटघाट भएको बेला जाउँ न त भन्ने भएर चाहिँ गएको हो। म बेरोजगारी भएर मात्रै हो यार, के गर्नु, त्यही भएर माग्नु पऱ्यो, नभए मै पनि सहयोग त गर्छु नि भएको बेला, म पनि कमाउँछु नि केटा कुनै दिन त, के छ र यार।
अस्ति पनि कहाँ सापट्टि मागेर कहाँ घुम्न गएँ के गर्न गएँ भन्थिस् त, कहाँ कोसँग मागेर गइस् त अस्ति? रिल्याक्स त छ नि यार तँलाई यार, कहिले कता घुम्छस् कहिले कता घुम्छस्।
हुन्छ त, जोबाट पनि मागेको छ खान्छ, जोबाट पनि मागेको छ खान्छ, त्यस्तो गर्नु हुन्छ? तिर्नु पऱ्यो नि।
ए मुला अहिले नबोल्न एकछिन, यहाँ म तेरै लागि त यहाँ म मिलाउँदैछु अझै यहाँ यार, चुप लाग्न एकछिन यार।
ठिकै भएको भए त राम्रो हो, भएको भए त दिन्थेँ, अब किनेको राम्रो हो कि, अब छैन त अहिले, पहिलेको ऋण तिर्दैछु मैले होइन। तेरो सोचाइ पनि ठिकै हो, तर अहिले सकिएन यार, अहिले त यार सकिँदैन होला यार।
यो महिना त बाइक किनेर केटाहरूको घर अगाडि हरन बजाउँदै सामान दिएर हिँडिएन भने त के र यार, त्यसकै लागि हो भने चाहियो हो क्या।
हरन त बजाउँछस् केटा, अब सकेपछि बाइकको बजाओस् नत्र मुखले बजाउँदै हिँड्ने हरन अब देखाउनलाई हो र यार।
तैँले मलाई नपत्याएको, तिर्छु नि यार त्यति त, कुनै दिन त हाम्रो पनि हुन्छ त। पर्खि 2 महिनालाई मात्रै दिएन, 2 महिना धेरै पनि पर्दैन क्या, तिर्छु नि यार, खाएर त भाग्दिनँ त, के साह्रो यार नपत्याएको।
अनि अब अस्तिको ऋण उसलाई तिरेको छैनस्, अहिले तिर्दैनस्, अझ बाइकको हरन बजाएर केटाहरूले के देखाउनु, हरन त सुनाउने होला त, मुखले सुनाएर हिँड्नेछ। अब 2 महिनामा तेरो घरको मुसाले पैसा भ्याउँछ कि अनि 2 महिनामा कसरी तिर्छस्? 2 महिना भनेर धाक देखाउने हो, आफ्नो औकात हैसियत अनुसार हिँड्नु पऱ्यो नि त। तैँले केही कमाइस्, जागिरी खाइस्, केही गरिस् भने पो तँलाई पत्याउँछ कसैले, तैँले पनि सान दिएको सुनाउँछ। के 2 महिनामा तेरो घरको मुसाले पैसा भ्याउन्न होला कि 2 महिनामा भ्याउँछ? 2 महिनामा हुन्छ भने 2 महिनापछि किन हुँदैन र?